हजुर हजुर।
त्यो खाएर बस्नु। तपाईँलाई के गर्नुपर्छ, मेरो तर्फबाट तपाईँ म बस्छु, त्यो तपाईँले त्यो डकुमेन्ट राखिरहेको छु, दाइ बसौँ होइन। तपाईँले छ
अब के गर्ने ल भन्नुहोस्, मेरो पनि अन्तर्वार्ता लिनु भएन तपाईँले, अब चाहिँ ठोक्नु पर्यो बाहिरबाट तपाईँलाई बचाउने कि मैले अब सिद्ध्याउने ल भन्नु?
पहिला बोल्नुभन्दा पहिला छ नि सबै कुरा तपाईँले हौसलाको भरमा कुरा गर्नु मिल्दैन होइन।
हजुर। के को हचुवा? मैले देश राष्ट्रको लागि अहिलेसम्म हचुवा भएर बोलेको छु त। तपाईँ सर, तपाईँ आयो भने त म तपाईँलाई सर भनेर सम्मान गर्छु, तर तपाईँले त्यो प्राइम टेलिभिजनमा मलाई चिन्नु भएन भन्नु पनि। मैले जति मुद्दा उठाएको छ नि यो समग्र चाहिँ जायज र यो जनताले न्याय पाएका छन् अहिलेसम्म। नरनाथ गौतम बोल्दाखेरि सर, यो तपाईँको सरिता गिरी जस्ता सांसदलाई मैले पद खारेज गरेको छु। हेर्नु, सांसद पद कुनै साधारण सदस्य नभइकन पार्टीबाट पनि तपाईँको प्रकाश गरेर अहिले यो जनकपुरको बिहारको छेउछाउमा गएर बसिरहनु पर्यो बिचरा कुटो कुम्लो बोकेर। हेर्नुहोस्, ढुङ्गा हान्दा भइरहेको छ नेपाललाई। भने हामी स्वाधीनताको राष्ट्रको बारेमा बोल्ने नरनाथलाई तपाईँले नचिन्ने? शर्मिला बहिनीको बारेमा अलिकति कुरा आएको छ, भिडियो रहेछ क्या हजुरको, त्यो नाङ्गो साङ्गो यसा तपाईँको चाहिँ अलिक सेक्स होरेको, सेक्स गरेको ओरेको, त्यो तपाईँको चुसाएको ओरेको त्यस्तो भिडियो पो रहेछ त। पीडित आउँदै हुनुहुन्छ यहाँ, मसँग हारगुहार गर्नुभयो, के गर्ने हो? तपाईँको बारेमा दिनु पर्यो बुलन्द 8-10वटा पत्रकार राखेर।
के भयो?
त्यो तपाईँ चाहिँ एउटा हजुरको चाहिँ शर्मिला र तपाईँको रिलेसनको एउटा सेक्स प्रस्ताव गरेको, सेक्स गरेको भिडियो रहेछ क्या, त्यो चुसेको ओरेको त्यस्तो रहेछ क्या, नाङ्गे झारपात भिडियो रहेछ। के गर्ने? पीडित आउनुभयो, हामीसँग रुँदै आउनु भएको छ, न्याय दिलाइदिनु पर्यो भनेर आउनुभएको छ, के गर्नु पर्यो ल भन्नुहोस्।
को पीडित आउनुभयो? कहाँ को पीडित आउनुभयो?
शर्मिला वाइबा बहिनी
ए त्यस्तो भिडियो छ अरे हजुर।
रहेछ नि, तपाईँले त्यो धुर्मुसे कोटो लगाएर मजाले सेक्स गर्नु भएको छ नि त, त्यस्तो पनि गर्नुभएछ। तपाईँ एउटा चौथो अङ्ग पत्रकार भएर के गर्नुभएको थियो?
ए उहाँले कहाँ ल्याउनु भएको?
त्यो भिडियो पनि रहेछ। अनि म त अब हेर्नु, राष्ट्रको लागि जनताको लागि आवाज उठाउने मान्छे, म त पीडितको पक्षमा बोल्ने मान्छे बुलन्द, तपाईँलाई थाहा छँदैछ होइन।
हजुर।
अब के गर्ने ल भन्नुहोस्, मेरो पनि अन्तर्वार्ता लिनु भएन तपाईँले, अब चाहिँ ठोक्नु पर्यो बाहिरबाट तपाईँलाई बचाउने कि मैले अब सिद्ध्याउने ल भन्नु?
तपाईँको त्यो ल्याएको सर्जरी होइन?
खोइ के सर्च गर्नु मैले? पीडित यहाँ आउनु भएको छ, पीडित मेरो साथमा हुनुहुन्छ, के गर्नु पर्यो ल भन्नुहोस्। म त अब त्यहाँ आउनु त, म 8-10वटा पत्रकार लिएर
हजुर हजुर।
त्यहाँ आउँदा, पत्रकार लिएर आउँदा 8-10वटा पत्रकार लिएर यसको जवाफ चाहियो, पीडितलाई न्याय दिलाउने कि तपाईँ कति दिन लुकेर बस्नुहुन्छ?
के को पीडित लिएर आउनुहोस् न त।
शर्मिला वाइबा पीडित को हुन्छ, अरू को छन् नेपालमा?
ल दिनुहोस् न, उहाँको के पीडित दिनुहोस् न।
खोइ अब एकदम न्याय चाहियो भन्दा हारगुहार गर्दै आउनु भएको छ, के गर्ने? म त प्रश्न बुलन्द आवाज निकालेर बोल्नु पऱ्यो, उहाँलाई कि त न्याय दिलाउनु पऱ्यो, छलफल गर्नु पऱ्यो, बसेर भेटघाट गर्नु पऱ्यो पहिला होइन।
के ल्याउनु पऱ्यो भन्नु?
पहिला अब मिलाउनु पऱ्यो नि त, पीडितलाई न्याय त दिलाउनु पऱ्यो नि, तपाईँ आफैले मिलाउने हो नि त्यो त।
अनि
अब सञ्जालमा त्यस्तो भिडियो हाल्नु त भएन नि त, सञ्जालमा हाल्दा त अब इज्जत प्रतिष्ठा हुन्छ, गाउँ समाज, आफ्नो घर, इष्टमित्र, परिवार, भोलि समस्या हुन्छ नि त्यो भिडियोले।
हजुर हजुर।
अनि तपाईँलाई मैले सल्लाह त गर्नु पऱ्यो नि त, म पनि एउटा मानवको नाताले तपाईँलाई सल्लाह गर्न फोन गरेँ क्या मैले।
ल ठिक छ, तपाईँ के तपाईँ आउनुहोस् न, तपाईँ उहाँलाई उहाँ तपाईँ कहाँ आउनु भएको छ भने तपाईँ आउनुहोस्।
अब मेरो त धेरै पीडितहरू आउनु भएको छ, तपाईँले चाहिँ त्यहाँ धेरै अन्याय गर्नुभएको छ। शर्मिला, मुख्य त शर्मिलाको आयो क्या अहिले कुरो चाहिँ एकदम।
अरू कसैलाई पनि मैले अन्याय गरेको छैन, त्यो हजुरलाई कसले के भन्यो होइन,
हजुर
शर्मिलाजीले तपाईँलाई के भन्नुभयो तपाईँ लिएर आउनुहोस् न।
आउनुहुन्छ, भिडियो आइसकेको छ क्या बजारमा, त्यो भिडियो हाल्ने के गर्ने भन्ने कुरा आयो, त्यही भएर सल्लाह पनि गर्नु पऱ्यो क्या। त्यो भिडियोले त बर्बाद बनाउँछ, फेरि सिद्ध्याउँछ त।
अनि त्यो भिडियो लिएर आउनुहोस् न, तपाईँ कहाँ हुनुहुन्छ?
म यहाँ अनामनगरमा छु म ठ्याक्कै।
आउनुहोस्, तपाईँ आउनुहोस्, लिएर आउनुहोस् न, भिडियो लिएर आउनुहोस्।
ल त ल ल हस्
हस् आउनु त। ए मित्र,
हजुर।
यहाँ आउनु त, किन आउनु? तपाईँ उहाँ तपाईँ कहाँ हुनुहुन्छ?
त्यही त म यता अनामनगरमा छु। अनि मैले प्रष्ट रूपमा के छ भन्दाखेरि अब पीडितको कुरा आयो, पीडितको बारेमा चाहिँ मलाई मेरो बारेमा हजुरले बोलिदिनु परोस्, किन चाहिँ म अब पागल भइसकेँ, म अब के गर्ने, मलाई धेरै टर्चर भयो, म मरेर लागि, म झुन्डेर मऱ्यो कि, म फाँसी लट्केर मऱ्यो कि, म त्रिशुलतिर गएर हाम फालेर मर्नु कि, म के गर्नु त, मलाई बचाउनु पर्यो, मेरो लागि अब कसैले बोल्दैन, तपाईँ भनेको मेरो दाई हो, अभिभावक हो, नरनाथ गौतम दाई हो, तपाईँले चाहिँ बुलन्द चाहिँ बोलिदिनु पर्यो। सारा समग्र जनताले मलाई चाहिँ सपोर्ट गरेनन्। अब तपाईँ भयो एउटा राष्ट्रभक्ति, एउटा देशप्रतिको माया छ, यति बहिनीको माया छ भने मेरो बारेमा तपाईँले बोल्नु पर्यो भनेर शर्मिला बहिनीले मलाई फोन गरेर भन्नुभयो। मलाई भेट पनि भयो अघि, अनि भिडियो पनि छ अरे, त्यो सेक्सहरू गरेको यताउता भिडियोहरू पनि छ अरे।
के तपाईँले पहिला सुन्नुहोस् न, बोल्नुभन्दा पहिला छ नि सबै कुरा तपाईँले हौसलाको भरमा कुरा गर्नु मिल्दैन
हजुर हजुर।
के को हचुवा? मैले देश राष्ट्रको लागि अहिलेसम्म हचुवा भनेर बोलेको छु त। तपाईँ सर, तपाईँ आयो भने त म तपाईँलाई सर भनेर सम्मान गर्छु, तर तपाईँले त्यो प्राइम टेलिभिजनमा मलाई चिन्नु भएन, बुझ्नु नि। मैले जति मुद्दा उठाएको छ नि, यो समग्र चाहिँ जायज र यो जनताले न्याय पाएका छन् अहिलेसम्म। नरनाथ गौतमले बोल्दाखेरि सर, यो तपाईँको सरिता गिरी जस्ता सांसदलाई मैले पद खारेज गरेको छु। हेर्नु, सांसद पद कुनै साधारण सदस्य नभइकन पार्टीबाट पनि तपाईँको प्रकाश गरेर अहिले यो जनकपुरको बिहारको छेउछाउमा गएर बसिरहनु पर बिचरा कुटो कुम्लो बोकेर हेर्नुहोस्, ढुङ्गा हान्दा भइरहेको छ नेपाललाई। भने हामी स्वाधीनताको राष्ट्रको बारेमा बोल्ने नरनाथलाई तपाईँले नचिन्ने? आज एउटा पीडितले मलाई हारगुहार गर्दै आउँदाखेरि तपाईँको कुरा म ढाकछोप गर्न सक्छु? म प्रष्ट बोलिदिने हो, म त एकदम दुध दुध पानी पानी छुट्याउने नरनाथ गौतमसँग पनि खोपी छ हेर्नुहोस्।
ठिक छ, बोल्नुहोस् कि मेरो भनाइ बोल्नुपर्छ।
हजुर, म त एउटा लडेर आएको जनसेना हो नि, जनमुक्ति सेना लडाएको हो नि सर, चिन्नु न मलाई।
चिनेको छु तपाईँलाई मैले।
अनि भोलि मन्त्री हुने लेभलको मान्छे हो म, चाहन्छु नि हो, देश चलाउने मान्छे हो। मलाई कमजोर नसोध्नु न ऋषि धमलाजी।
अहिले कम्प्लेन कसले सोध्छ? तपाईँले कम्प्लेन सोध्दा भए म त फोन गर्थिनँ।
अँ भन्नु न अब, लु भन्नुहोस्।
तपाईँ मेरो म यसो हामी छ नि भोलि बसौँ दाजुभाइ होइन, त्यहाँ खाएर बसौँ।
हजुर हजुर हजुर,
तपाईँलाई के गर्नुपर्छ मेरो तर्फबाट तपाईँ म बसौँ, त्यो तपाईँले त्यो डकुमेन्ट राखिराख्नु, दाजुभाइ बसौँ होइन। तपाईँले छ
मलाई डकुमेन्ट भन्दा उहाँले मेमोरी त दिनु पऱ्यो नि त। मलाई यस्तो यस्तो छ भनेर गुनासो गर्नुभयो, मेमोरी त मलाई दिनु पऱ्यो नि। चाह्यो भने माग्यो भने त मेमोरी दिनु पनि सक्छ नि भिडियोको, त्यो भिडियो पनि। अब तर के छ भन्दा त्यो भिडियो लिएर मैले आउनु भन्ने जरुरी भएन। प्रश्न मैले सामयिक सन्धान पुर्याइदिने हो मैले, मेरो काम भनेको। न्यायालयसम्म मेरो आवाज हो, बिना आवाजलाई बुलन्द गर्ने हो नि त मेरो काम।
त्यसले गर्दा त्यो तपाईँले गर्नुहोस् कि त्यो तपाईँको मेरो भनाइ के भने अब हामी यसो गरौँ, दाजुभाइ बसौँ होइन,
हजुर हजुर,
अब तपाईँलाई के गर्नुपर्छ गरौँ, हामी मिलाउँला है।
हो हुन्छ, ल भेटघाट गरिहाल्नु न, तात तातै भेट्नुपर्छ, फेरि यो सेलाउनु हुन्न क्या है त। ल ल, बर्बाद हुन्छ फेरि, भोलि हालिहाल्यो भने समस्या हुन्छ क्या। तर तपाईँले त्यो प्राइम टेलिभिजनमा मलाई चिन्नु भएन, बुझ्नु नि। मैले जति मुद्दा उठाएको छ नि, यो समग्र चाहिँ जायज र यो जनताले न्याय पाएका छन् अहिलेसम्म। नरनाथ गौतमले बोल्दाखेरि सर, यो तपाईँको सरिता गिरी जस्ता सांसदलाई मैले पद खारेज गरेको छु। हेर्नु, सांसद पद कुनै साधारण सदस्य नभइकन पार्टीबाट पनि तपाईँको प्रकाश गरेर अहिले यो जनकपुरको बिहारको छेउछाउमा गएर बसिरहनु पर बिचरा कुटो कुम्लो बोकेर हेर्नुहोस्, ढुङ्गा हान्दा भइरहेको छ नेपाललाई। भने हामी स्वाधीनताको राष्ट्रको बारेमा बोल्ने नरनाथलाई तपाईँले नचिन्ने? आज एउटा पीडितले मलाई हारगुहार गर्दै आउँदाखेरि तपाईँको कुरा म ढाकछोप गर्न सक्छु? म प्रष्ट बोलिदिने हो, म त एकदम दुध दुध पानी पानी छुट्याउने नरनाथ गौतमसँग पनि खोपी छ हेर्नुहोस्।
ठिक छ, बोल्नुहोस् कि मेरो भनाइ बोल्नुपर्छ।
हजुर, म त एउटा लडेर आएको जनसेना हो नि, जनमुक्ति सेना लडाएको हो नि सर, चिन्नु न मलाई।
चिनेको छु तपाईँलाई मैले।
अनि भोलि मन्त्री हुने लेभलको मान्छे हो म, चाहन्छु नि हो, देश चलाउने मान्छे हो। मलाई कमजोर नसोध्नु न ऋषि धमलाजी।
अहिले कम्प्लेन कसले सोध्छ? तपाईँले कम्प्लेन सोध्दा भए म त फोन गर्थिनँ।
अँ भन्नु न अब, लु भन्नुहोस्।
तपाईँ मेरो म यसो हामी छ नि भोलि बसौँ दाजुभाइ होइन, त्यहाँ खाएर बसौँ।
हजुर हजुर हजुर,
तपाईँलाई के गर्नुपर्छ मेरो तर्फबाट तपाईँ म बसौँ, त्यो तपाईँले त्यो डकुमेन्ट राखिराख्नु, दाजुभाइ बसौँ होइन। तपाईँले छ
मलाई डकुमेन्ट भन्दा उहाँले मेमोरी त दिनु पऱ्यो नि त। मलाई यस्तो यस्तो छ भनेर गुनासो गर्नुभयो, मेमोरी त मलाई दिनु पऱ्यो नि। चाह्यो भने माग्यो भने त मेमोरी दिनु पनि सक्छ नि भिडियोको, त्यो भिडियो पनि। अब तर के छ भन्दा त्यो भिडियो लिएर मैले आउनु भन्ने जरुरी भएन। प्रश्न मैले सामयिक सन्धान पुर्याइदिने हो मैले, मेरो काम भनेको। न्यायालयसम्म मेरो आवाज हो, बिना आवाजलाई बुलन्द गर्ने हो नि त मेरो काम।
त्यसले गर्दा त्यो तपाईँले गर्नुहोस् कि त्यो तपाईँको मेरो भनाइ के भने अब हामी यसो गरौँ, दाजुभाइ बसौँ होइन,
हजुर हजुर,
अब तपाईँलाई के गर्नुपर्छ गरौँ, हामी मिलाउँला है।
हो हुन्छ, ल भेटघाट गरिहाल्नु न, तात तातै भेट्नुपर्छ, फेरि यो सेलाउनु हुन्न क्या है त। ल ल, बर्बाद हुन्छ फेरि, भोलि हालिहाल्यो भने समस्या हुन्छ क्या। हस् हस्। शर्मिला बहिनीको बारे।